विकृति र विसङ्गतिलाई जरैबाट फाल्नुपर्छ। आदरणीय महानुभावहरू, हाम्रो कला र संस्कृति जोगाउनका निम्ति विकृत विसङ्गतिलाई जरैबाट फाल्नुपर्छ, नत्र भने हाम्रो कला संस्कृति र संस्कार जोगिनेवाला छैन। यी कलाकार नानीको लागि एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र अब भने लगत्तै मानव सेवा फाउन्डेसनको एउटा कलात्मक नृत्य हामी प्रस्तुत गर्न गइरहेका छौँ। र यो बीचमा रमणीय बस्ती टोल विकास संस्था परिवार महालक्ष्मी नगरपालिका 4 रमणीय बस्तीबाट कृष्णप्रसाद लम्साल, शोभा लम्साल, रिता थापा देउजा, सङ्गीता अधिकारी, निलम शर्मा, विनिता अधिकारी, चन्दा शाह र हरिहर घिमिरे, विदुर गौतम र इन्दिरा शर्मा, सृजना खड्का लगायत सम्पूर्ण परिवारजनले रु 16,665 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै अब केही बेरमै नेपाल आमाकी छोरी अत्यन्त मधुर आवाजकी धनी, जहिले पनि मलाई अगाडि बढ्न आमा बाबा हौसला दिनुभई भनेर तपाईहरूको हौसला माग्ने, अगाडि बढ्न प्रेरणा जगाउने हामी सबैकी आस्थाकी धरोहर परम पूज्य नेपाल आमाकी छोरी अत्यन्त मधुर आवाजकी धनी चन्द्रकला सखीको लागि एकपटक हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मान छ। हामीलाई गर्व छ, गौरव छ, जस्तो बेलायत जस्तो देशमा बसेर अङ्ग्रेजी शिक्षा अध्ययन गरेर पश्चिमा मुलुकहरूलाई वैदिक सनातन धर्मको प्रचार कसैले गर्यो भने चन्द्रकला सखीले गर्नुभयो। त्यसैले हामी गर्व गर्नुपर्छ नेपाल आमाको छोरीप्रति। उहाँप्रति सम्मान भाव व्यक्त गर्दै अब यसपछिको कार्यक्रमलाई दिव्य भव्य र ऐतिहासिक ढङ्गबाट अगाडि बढाउनका लागि मेरो प्यारो भाइ, मेरो अनुज कोष भारद्वाजलाई आग्रह गर्दै म पनि तपाईँसँग बिदा हुन्छु। एकचोटि सबैले हातमाथि लैजानुहोस् त, हर हर महादेव भन्नु, ताली पिट्नु अनि मजाले हाँस्नुहोस्। जो हाँस्छ ऊ स्वस्थ भएर बाँच्छ। हाँसोभन्दा ठुलो सम्पत्ति जीवनमा केही छैन। त्यसैले भेट्दा होस्, बोल्दा होस् या बस्दा होस् या उठ्दा होस्, हरेक क्षण मुस्कानले बाँच्नु होला। जय श्री राधे, हर हर महादेव, घर घर महादेव शम्भो।
हरिओम ओम हरिओम। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको। सन्तुलित दिमाग जस्तो अर्को कुनै साधकी छैन, सन्तोष जस्तो अर्को कुनै सुख छैन, लोभ जस्तो अर्को कुनै विराम छैन, दया जस्तो अर्को कुनै पुण्य छैन। तसर्थ यही पुण्यको मार्गमा हामी सबैजना अवगाहन गर्दै भगवानका सुन्दर गुणानुवादहरूका साथमा उनी राघवजीका दिव्य छटाहरूमा हामी सबैले आनन्दका साथमा यो जीवनलाई समर्पित गर्दै ऐतिहासिक श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आजको सुन्दर बसाइमा छौँ। एकपटक यहाँहरू सबैजनाले हात माथि उठाएर सबै हाम्रा अतिथिगण, हाम्रा भक्तहरू र आफ्ना लागि दुईवटै हात हुने जतिले उठाउनु होला, नहुनेलाई कर छैन। सबैले हात माथि उठाएर बजाउनुहोस् ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै अत्यन्त आदरणीय परम पूज्य गुरुदेवहरूलाई हृदयबाट हार्दिक सम्मान र पूज्य व्यासाचार्य देवीज्यूलाई पनि विशेष सम्मानका साथमा स्वागत गर्दै आउनुहोस्। सम्पूर्ण अतिथिहरूको स्वागतार्थ तयार पारिएको मानव सेवा फाउन्डेसनले तयार पारेको नृत्य कलाकार मानव सेवा फाउन्डेसनका बहिनीहरूलाई मैले मञ्चमा स्वागत गर्न चाहन्छु। तल्लो लीलामयी कलाकारहरूको मञ्च लीला मञ्चमा यहाँहरू सबैलाई आफ्नो प्रस्तुतिका निम्ति आग्रह गर्दछु। एकपटक सबैजनाले बजाइदिनुहोस् ताली। अब मानव सेवा फाउन्डेसनका कलाकारहरूको पालि।
हामीले देखिरहेका छौँ। श्रद्धेय खेमजीलाई सम्मान गर्दैछौँ कथावाचिका। जय श्री राम।
सान्दर्भिक र अहिलेको वातावरण अनुसारको विशेष भजन गुरुदेवले जोड्दै हुनुहुन्छ। त्योभन्दा अगाडि हाम्रो बीचमा पूज्य नेपाल आमाकी छोरी अत्यन्त सुमधुर आवाजको माध्यमबाट लाखौँ जनलाई आह्लादित गराउन सक्ने सामर्थ्य जोसँग छ, चन्द्रकला सखीज्यूलाई स्वागत गरौँ। एकपटक जोरदार तालीले सम्मान र स्वागत गरौँ। विशेष सम्मानको लागि म विशेष आग्रह गर्दछु। उहाँको आगमन भइसकेको छ। सियावर रामचन्द्र भगवानको, सियावर रामचन्द्र भगवानको उहाँको आगमन, उहाँको स्वागत सहित पूज्य गुरुवरको
हजुर, सीतारामचन्द्र भगवानको। ल, हाम्रो परम सौभाग्य रामकथावाचिका चन्द्रकला सखीज्यूको आगमन हुँदैछ। उहाँ व्यासपीठमा विराजित हुनुहुनेछ। सबै हामीले स्वागत गरौँ, अभिनन्दन गरौँ। हाम्रो यो परम सौभाग्य हो र हाम्रो यो परम सौभाग्य पनि हो। एकचोटि ताली बजाउँ उहाँ व्यासपीठमा आइरहँदा। अनि म 2 मिनट मात्रै छ मेरो बाँकी, अनि म मेरो वाणीहरूलाई विश्राम गर्छु। यहाँ कार्यक्रमहरू धेरै छन्। हाम्रो परम सौभाग्य माता
एकपल्ट जोरदार ताली सम्मान।
सीतारामचन्द्र भगवानको, पशुपतिनाथ भगवानको। सबैजनाले सँगसँगै उहाँ व्यासपीठमा बस्दै हुनुहुन्छ। कोटि कोटि हिन्दूले, कोटि कोटि बिन्दुले, कोटि कोटि हिन्दूले, कोटि कोटि बिन्दुले कोटि होम गर्दछन्, अग्नि तृप्ति गर्दछन्। कोटि होम गर्दछन्, अग्नि तृप्ति गर्दछन्। कोटि कोटि हिन्दूले, कोटि कोटि हिन्दूले, कोटि कोटि हिन्दूले, सबै हिन्दू, कोटि कोटि हिन्दूले, कोटि कोटि हिन्दूले, कोटि कोटि हिन्दूले, कोटि कोटि बिन्दुले। एक बिन्दु घृतका लाख बिन्दु बन्दछन्, एक घृत बिन्दुका लाख बिन्दु, एक बिन्दु घृतका लाख बिन्दु बन्दछन्, एक घृत लाख बिन्दु बन्दछन्। एक एक समिदा लाख रुख बन्दछन्, एक एक समिदा लाख रुख बन्दछन्, एक एक समिदा लाख रुख बन्दछन्, एक एक समिदा लाख रुख अग्नि सूर्य मिलेर मेघ सृष्टि गर्दछन्, अग्नि सूर्य मिलेर मेघ सृष्टि गर्दछन्, अग्नि सूर्य मिलेर मेघ सृष्टि गर्दछन्, अग्नि सूर्य मिलेर मेघ
सृष्टि गर्दछन्।
गर्जी गर्जी मेघले जल वृष्टि गर्दछन्, गर्जी गर्जी मेघले जल वृष्टि गर्दछन्, गर्जी गर्जी मेघले जल वृष्टि गर्दछन्, गर्जी गर्जी मेघले जल वृष्टि गर्दछन्। मेघ जल वृष्टिले सृष्टि तुष्टि गर्दछन्, मेघ जल वृष्टिले सृष्टि तुष्टि गर्दछन्, मेघ जल वृष्टिले सृष्टि तुष्टि गर्दछन्, मेघ जल वृष्टिले सृष्टि पुष्टि गर्दछन्। वृष्टि सृष्टि तुष्टिले अन्न पुष्टि गर्दछन्, वृष्टि सृष्टि तुष्टिले अन्न पुष्टि गर्दछन्। अन्न जल मिलेर प्राण पुष्टि गर्दछन्, अन्न जल मिलेर प्राण पुष्टि ओ अन्न जल मिलेर प्राण पुष्टि गर्दछन्, अन्न जल मिलेर प्राण पुष्टि गर्दछन्।
गर्दछन्,
कोटि होम यज्ञले शान्ति सुधा छर्दछन्, कोटि होम यज्ञ, सबैले सबैले, कोटि होम यज्ञले शान्ति सुधा छर्दछन्, कोटि होम यज्ञले, सबैले गाउँ, कोटि होम यज्ञले शान्ति सुधा छर्दछन्, कोटि होम यज्ञले शान्ति सुधा, सबैले गाउनुपर्छ।
शान्ति सुधा सुधा छर्दछन्,
कोटि होम यज्ञले शान्ति सुधा छर्दछन्, कोटि होम यज्ञले सुधा छर्दछन्, कोटि होम यज्ञले शान्ति सुधा छर्दछन्, कोटि होम यज्ञले शान्ति सुधा छर्दछन्।
शान्ति
कोटि होम महायज्ञको, यो कोटि होमले अज्ञानीहरूको अज्ञान नाश बनाओस्, अभिमानीहरूको अभिमानलाई बगाओस्, घमण्डीहरूको अभिमानलाई बगाओस्। हामीमा तपाईँ हामी सबैबीच आइरहन्छ, घर बसेर कुरा काट्नेको होइन, विभिन्न गलत लेख्नेको होइन, हामी बीचको, हामी सबै खराब होइन, हाम्रो मनको यो मनलाई सत्प्रेरणा गरोस्। सारा नेपालीहरूलाई यो राष्ट्रिय कोटि होमले जोडेको छ। र अघि दीनबन्धु शास्त्रीजीले भन्नुभयो न भूतो न भविष्यति। सज्जन, धार्मिक अनुष्ठानहरू धेरै भए, यत्र यत्र न्युज च्यानलहरू, यत्र यत्र मिडियाहरू बसेर यो राष्ट्रिय कोटी होमलाई सफल बनाइदिनु भएको छ। एकचोटि सञ्चार माध्यमलाई पनि ताली बजाइदिउँ र सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रममा म उपस्थित भएर हजुरहरूको दर्शन गर्न पाएँ, पूज्य सन्त चरणहरूको दर्शन गर्न पाएँ। यो मेरो जीवनको सबैभन्दा धेरै राम्रो र महत्त्वपूर्ण क्षण आज मलाई प्राप्त भएको छ भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भुटान बोर्डर जयगाउँमा हाम्रो सूर्य पुराण छ, पर्सिदेखि 26 गतेदेखि त्यतातर्फ प्रस्थान गर्नु छ। यो कोटि होमलाई प्रणाम गर्दै हजुरहरूको आशीर्वाद लिँदै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। पुनश्च विजय कृष्णमूर्तिजी महाराज अनि खेमजी लगायत कोशजी, यहाँहरू सबैप्रति सादर वन्दन गर्दै मेरा वाणीहरूलाई यहीँ विश्राम लिन्छु। हरि ओम तत्सत। ओम शान्ति शान्ति शान्ति।
हार्दिक हार्दिक कृतज्ञता श्रद्धेय गुरुदेव। जहाँनिर राम्रो काम गरिन्छ त्यहाँनिर सामान्य आलोचना हुनु स्वाभाविक कुरा हो। यो कुम्भ कोटि होमकै रूपमा स्थापित भइसकेको छ। यति ठुलो आँट, यति ठुलो हिम्मत, यति ठुलो साहसका साथ यो जिम्मेवारी लिएर अगाडि बढ्नु नै ठुलो कुरा हो भन्दै हामीलाई हौसला प्रदान गरेर बिदा हुनुभयो। गुरुदेवलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। टेलिभिजनको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट लाखौँ जनले गुरुदेवका प्रवचनहरू, महत्त्वपूर्ण वाणीहरू श्रवण गर्ने सौभाग्य हामीले पाउँथ्यौँ। आज प्रत्यक्ष भगवान पशुपतिनाथको परम सानिध्यमा गुरुदेवका मुखारबिन्दबाट जुन आशीर्वचन श्रवण गर्ने सौभाग्य पायौँ, योभन्दा ठुलो क्षण, योभन्दा ठुलो घडी जीवनमा कहाँ हुन्छ र गुरुदेव? यहाँको उपस्थिति नै काफी छ। एकपटक फेरि पनि जोरदार ताली सम्मानको लागि आग्रह गर्दै अब भने स्वस्ति वाचनसँगै अबको कार्य अगाडि बढाउनका लागि म सखीहरूलाई अनुरोध गर्दछु।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु ध्रुवसे मही देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। हरिः ॐ। ॐ शान्तिः शान्तिः शान्तिः।
हरिः ॐ। इदं विष्णुवे चक्रमे त्रेधा निधदे पदं समूढमश्यपा पुंसरे स्वाहा। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतीन् पञ्चैतान् स्मरेन्नित्यं वेदवाणीं प्रवर्तयेत्। पुराणपुरुषोत्तमाय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। अथ व्यासपूजन। ॐ या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता, नमस्तस्यै नमस्तस्यै नमः तस्यै नमो नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। माल्यादिनी सुगन्धीनि मालत्यादिनि वै प्रभो मयारितानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां। दुर्वान् कुरान् पुष्पमालान् समर्पयामि, नमस्करोमि व्यासस्वरूपाय नमः। हरिः ॐ चन्द्रमा मनसो जातचक्षो सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत। इदगुं हविः प्रजननं वे अस्तु दशवीरगुं सर्वगणगुंशस्तये आत्मसनि प्रजा शनि पशु शनि लोक सन्य भय शनिः अग्नेः प्रजाम्बोलं मे करोतन्नं पयोरेतु अस्मात् सुदत्त आरार्ति। श्रीराम।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित
ललित सिय की।
कीरति कलित
ललित सिय की। आरती श्री रामायण जी की। आरती श्री रामायण जी की। कीर्ति कलित ललित सिय की। कीर्ति कलित ललित सिय की। गावत ब्रह्मा दिक मुनि नारद। गावत ब्रह्मा दिक मुनि नारद। वाल्मीकि ज्ञान विशारद। वाल्मीकि ज्ञान विशारद। आरती श्री रामायण जी की। आरती श्री रामायण जी की। कीर्ति कलित ललित सिय की। कीर्ति कलित ललित सिय की। सुख सनकादि शेष हरो सारद। सुख सनकादि शेष हरो सारद। बरनी पवन सुत कीरति की। बरनी पवन सुत कीरति की। आरती श्री रामायण जी की। आरती श्री रामायण जी की। कीर्ति कलित ललित सिय की। कीर्ति कलित ललित सिय की। गावत वेद पुराण अष्टादश। गावत वेद कीरति कलित ललित सिय की।
कीरति कलित ललित सिय की।
गावत संतत शंभु भवानी।
गावत संतत शंभु भवानी।
अरुघट संभव मुनि विज्ञानी।
अरुघट संभव मुनि विज्ञानी।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सिय की।
कीरति कलित ललित सिय की।
व्यास आदि कवि पर जब खानी।
व्यास आदि कवि वर बखानी।
अरुघट संभव मुनि विज्ञानी।
अरुघट संभव मुनि विज्ञानी।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सिय की।
कीरति कलित ललित सिय की।
कलिमलहरनि विषय रस फीके।
कलिमलहरनि विषय रस फीकी।
सुभग श्रृंगार भक्ति जुवती की।
सुभग श्रृंगार भक्ति युवती की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सिय की।
कीरति कलित ललित सिय की।
गलन रोग भव मोरिय की।
गलन रोग भव मोरिय की।
तात मात सब विधि तुलसी की।
तात मात सब विधि तुलसी की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सिय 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 की।
ॐ जलेन शीतलीकरणं पुष्पैः देवताभिवन्दनं हस्ताभ्यां स्वात्माभिवन्दनम् आरार्तिकनिवेदनम् आरार्तिकग्रहणं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ मन्त्रपुष्पाञ्जलिः। हरिः ॐ यज्ञेन यज्ञमयजन् तदेवास्तानि धर्माणि प्रथमान्य षण्णते हनाकं महिमानः सचन्द यत्र पूर्वे साध्याः शान्तिदेवाः। राजाधिराजाय प्रशैलशायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। दाशरथाय विद्महे सीतावल्लभाय धीमहि तन्नो रामः प्रचोदयात्। अञ्जनीनन्दनाय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। तत्पुरुषाय महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बालीग्निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्णहननम् एतद् रामायणं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। ओम शांगाय परिवाराय सायुधाय सस्तिकाय श्री रामायणाय नमः। मंत्र पुष्पांजलिर् समर्पयामः। यज्ञनारायण भगवान को, भागवत भगवान को, रामचरितमानस को, पूज्य व्यास जी को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, भक्त वत्सल भगवान को जय जय श्री राधेश्याम।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा प्राइम टेलिभिजन एचडी का महाप्रबन्धक गणेश थापाज्यूको आगमन छ। यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि म आग्रह गर्दछु। माता राममाया थापा र पत्नी भगवती बस्नेत थापाज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगसँगै बहुचर्चित लोकप्रिय गायिका एन्जिला रेग्मीज्यूलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी मोडल कलाकार रुबिना अधिकारीज्यूलाई पनि म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी अमर परियार राष्ट्रिय प्रजातान्त्रिक उत्पीडित उत्थान सङ्गठनका केन्द्रीय अध्यक्ष अन्तर्राष्ट्रिय कराते खेलाडी अन्जु विकज्यूलाई म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। नेपाली टोयलेट श्रृङ्खला गाह्रो छ का चर्चित कलाकार बेगम नेपाली भटभटे, यसै गरी टपरीलाल सुदर्शन खतिवडाज्यूलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र अब भने एकैछिन यहाँहरूको ध्यानमा आकृष्ट गर्न चाहन्छु, यो महत्त्वपूर्ण कार्यक्रमको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने नेपाल कथा व्यास समितिका राष्ट्रिय अध्यक्ष तथा अन्तर्राष्ट्रिय कथावाचक श्री कुबेर सुवेदीज्यूलाई हामीले कदर पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। पूज्य गुरुवरलाई सम्मान गर्नको लागि म आग्रह गर्दछु र सँगै यो सम्मान पत्र प्रदान गरिदिनका निम्ति हामी सबैको आस्थाको धरोहर पूज्य र सँगसँगै गुरुदेवको तर्फबाट यो विशाल अनुष्ठानको लागि रु 51,111 प्राप्त भएको छ। एकपल्ट जोरदार सम्मान गुरुदेवलाई सम्मान गर्नको लागि म आग्रह गर्दछु। सुश्री हामी सबैको आस्थाकी धरोहर पूज्य चन्द्रकला सखीका हातबाट उहाँलाई यो प्रदान गरिनेछ। म विशेष विशेष आग्रह गर्दछु गुरुदेवलाई विशेष सम्मान चाहिँ एकपल्ट सबैले जोरदार सम्मान। अत्यन्त प्रिय लोकप्रिय कथावाचक पनि हो गुरुदेव र हरेक मन र मस्तिष्कमा उहाँका हरेक शब्दहरू गुन्जिने गर्छन्। विशेष सम्मान छ। यो बिचमा वरिष्ठ गायिका सुनिता दुलालजीलाई पनि म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। राजेन्द्र विष्ट यहाँलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु र सबैलाई सम्मान छ आदरणीय महानुभावहरू। र सँगसँगै सम्मान ग्रहणकै क्रममा अब भने श्री राधेश्याम सेवा ट्रस्ट नयाँ वृन्दावन गौशाला धामका गौशालाका संस्थापक संरक्षक श्री दीनबन्धु शास्त्रीजी महाराजलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। उहाँलाई कदर पत्रद्वारा विभूषित गरिँदैछ। गुरुदेवलाई अग्रभागमा गइदिनको लागि म अनुरोध गर्दछु क्रमैसँग। र सँगसँगै क्रमैसँग हामी सम्मानलाई जोड्छौँ। त्यसपछि हामी कलात्मक एउटा नृत्य हामी प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल काठमाडौँका कलाकारहरू, यसको समायोजन निमिषा भट्टराईज्यूले गर्नुभएको छ र संयोजन हाम्रो कलाकार संयोजक उत्तम अधिकारीलाई एकपल्ट जोरदार सम्मान व्यक्त गर्दछु। यहाँहरू तम तयारी अवस्था रहिदिनु होला विशेषमा आग्रह गर्दै। र सँगसँगै त्यसपछि फाउन्डेसनको विशेष नृत्य रहनेछ, यो पनि म आग्रह गर्दछु। र सँगै पण्डित त्रिलोचन खतिवडाज्यू यहाँलाई सम्मानसहित यो सम्मान गर्नको लागि म आग्रह गर्दछु र सम्मानको लागि विशेष आग्रह अग्रभागमा जानुहोला। पण्डित त्रिलोचन खतिवडाज्यू सम्मानको लागि म आग्रह गर्दछु। र हामीले सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरू। सम्मानकै क्रममा पूज्य संस्कार जागरण अभियानका अध्यक्ष श्री विष्णु प्रसाद चापागाई यहाँलाई सम्मानसहित यो कदर पत्र ग्रहणको लागि म अग्रभागमा आग्रह गर्दछु। पूज्य गुरुवर यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। अरू जोरदार ताली सम्मान व्यक्त गर्नुहोला र विशेष विशेष र क्रमैसँग हामी सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरू। यो बिचमा यो बीचमा युवा वैज्ञानिक कर्णाली प्रदेशबाट राजेन्द्र विष्टज्यूको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू, अति विशिष्ट व्यक्तित्व श्रद्धेय राम दत्तिवन धाम बाणगङ्गाका पीठाधिपति श्री कृष्ण शरण दास महाराजजीलाई म सम्मानको लागि विशेष आग्रह गर्दछु। यो कदरपत्रसहित सम्मान गरिँदैछ। महाराजजीलाई अग्रभागमा गइदिनु होला। विशेष कृष्ण गुरुदेव म अग्रभागमा आग्रह गर्दछु र हामीले सम्मान जोडेका छौँ। अब यो बीचमा एउटा कलात्मक नृत्यका लागि म कलाकार मित्रहरूलाई मञ्चमा आग्रह गर्दछु। विशेष गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल काठमाडौँ जिल्ला अन्तर्गत गोङ्गबु मैन मैजू को पौराणिक डडिया नृत्य प्रस्तुत गरिदिनका लागि म निमिषा भट्टराई सहितका बहिनीहरू निमिषा, सुबिना, रिश्मा, सुजनिता, यसै गरी प्रतिष्ठा, रोजिना, रश्मिता र सुरक्षालाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। त्यसपछि हामी मानव सेवा फाउन्डेसनको अर्को कलात्मक नृत्य प्रस्तुत गर्नेछौँ। जोरदार तालीले सम्मान। र सँगै हाम्रो राष्ट्रिय सन्त डाक्टर मस्त बाबाजी महाराजलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। राधे श्याम, जोरदार ताली। जय जय होस्, जय होस्। र पूज्य गुरुवर विशेष म आग्रह गर्दछु यो नृत्यका लागि, स्वागत नृत्य सखीज्यूको स्वागतका लागि। राम दतिवन धाम का पीठाधिपति कृष्ण शरण महाराजजी अत्यन्त श्रद्धाका साथहरू 1,01,001 प्रदान गरेर उहाँ अभिभावक बन्नुभएको छ। जय होस्, कल्याण होस्, सधैँभरि भगवानको भक्ति लागोस्, म कामना गर्दछु। जय होस् गुरुदेव।
धेरै धेरै सम्मान छ मानव सेवा फाउन्डेसनका हाम्रा कलाकार बहिनीहरूलाई। यो सुन्दर संस्कार परम पूज्य श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराज श्रीको छत्र छायामा रहेर आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। एकपटक उहाँहरूको सम्मानमा जोरदार ताली बजाइदिनुहोला। बोल भक्त वत्सल भगवानको, भागवत भगवानको, आजको आनन्दको। जिन्दगी जबसम्म रहन्छ फुर्सद हुँदैन कामसँग, जिन्दगी जबसम्म रहन्छ फुर्सद हुँदैन कामसँग, एउटा यस्तो समय निकालौँ भक्त प्रेम गरौँ रामसँग, एउटा यस्तो समय निकालौँ भक्त प्रेम गरौँ रामसँग। भगवान राघवका सुन्दर छटाहरूमा हामी अवगाहन गर्दै रामचरितमानस रामकथामा प्रवेश गर्नेछौँ। यहाँहरू सबैजना अत्यन्तै सुन्दर भावका साथ यो पवित्र पण्डालभित्र विराजमान भइदिनुहोला। सम्पूर्ण भक्तहरूलाई यही निवेदन गर्दै म सरस्वती पहिलो चरणमा दानवीर दाताहरूको सम्मानतर्फ अगाडि बढ्छु। त्यस पछाडि भने हामी अन्य मञ्चीय कार्यक्रमलाई प्रारम्भ गर्दै र उद्बोधनहरूका कर्महरूलाई, आशीर्वचनका कर्महरूलाई राख्दै जानेछौँ। सबले भन्नुहोस् हर हर, अलि आवाज निकालेर भनिदिनु न हर हर, अलि जोरसँग भनिदिनुहोस् न हर हर। पशुपतिनाथ भगवानको, भागवत भगवानको। बस विशेष सम्मान समस्त भक्त भागवतहरू। अब भने म दानवीर दाताहरूको सम्मानतर्फ अगाडि बढ्न चाहन्छु। हाम्रो बीचमा रमेश चन्द्र अर्याल हुनुहुन्छ, मीरा अर्याल काठमाडौँ महानगरपालिका वडा नम्बर 4बाट 25,555 अर्पण गरेर उहाँले आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। दीर्घा लुइटेल हुनुहुन्छ, छोरा श्रवण कुमार लुइटेल, लुइटेल परिवारले गङ्गा प्रसाद लुइटेल लगायत समस्त परिवारबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 31बाट रु 25,105 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। मेरो मन्त्र अलिक कम छ। यसै गरी हाम्रो बीचमा सन्त बहादुर गुमान्जु हुनुहुन्छ, त्यसै गरी सेती माया गुमान्जु भक्तपुर सूर्य विनायक नगरपालिका वडा नम्बर 5बाट 5,705 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। उद्धव खरेल हुनुहुन्छ काभ्रेबाट 5,125 अर्पण गर्नुभएको छ। टिका बुढाथोकीज्यूले चन्द्रगिरी नगरपालिका वडा नम्बर 4बाट 5,105 अर्पण गर्नुभएको छ। कुमार खड्का हुनुहुन्छ, अत्यन्त आदरणीय दानवीरदाता जितमान खड्का, त्यसै गरी रेवती खड्का, बमबहादुर खड्का, नन्दकुमारी खड्का, खड्का परिवारले यो महत्त्वपूर्ण घडीमा अत्यन्त आदरणीय व्यक्तित्वबाट ललितपुर 12बाट 15,015 पैसा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। उहाँले शिलामा नाम लेखाउनु भएको छ। बुबा विमल थापा हुनुहुन्छ, त्यसै गरी आमा लक्ष्मी थापाको छोरा लगायत समस्त परिवारको तर्फबाट यो महत्त्वपूर्ण घडीमा रु 5,055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। बलराम ठकुरी, रत्नकुमारी ठकुरी हुनुहुन्छ, उहाँले बागमती प्रदेश ललितपुर 2बाट 15,111 अर्पण गर्नुभएको छ र शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। निशा थापा, बालकृष्ण थापा, थापा परिवारले यो महत्त्वपूर्ण घडीमा स्वर्गीय छोरा सुनिल जङ्ग थापाको आत्मशान्तिको कामना गर्दै रु 25,115 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। राजकुमार महर्जन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6बाट उहाँले रु 5005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। पार्वती श्रेष्ठ उहाँले टोखा दोलखाबाट रु 5010 अर्पण गर्नुभएको छ। रामजी पन्त हुनुहुन्छ, शशि पन्त उहाँले 5111 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। दुर्गा कुमारी भट्टराई हुनुहुन्छ लगायत समस्त भट्टराई परिवारको सुख शान्ति समृद्धिको कामना र पितृ उद्धारको कामना गर्दै रु 5005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। त्यसै गरी शान्तमान बलामी हुनुहुन्छ, हाम्रो बलामी परिवारले 5105 अर्पण गर्नुभएको छ काठमाडौँबाट। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। तिलक बहादुर थापा थापा परिवारले हरिवन नगरपालिका वडा नम्बर 8बाट 5151 अर्पण गर्नुभएको छ। यसै गरी रत्नकुमारी थापा हुनुहुन्छ, नागार्जुन नगरपालिका वडा नम्बर 3बाट 5005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। शान्ता उपाध्यायका अम्बिका उपाध्याय काठमाडौँ महानगरपालिका वडा नम्बर 26 लैनचौरबाट 15,055 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। कर्णजङ कार्की हुनुहुन्छ, सुशीला कार्की कार्की परिवारले काठमाडौँ पिङ्गला स्थान 8बाट रु 16,100 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। पदमपानी अर्याल हुनुहुन्छ, अत्यन्त आदरणीय दानवीरदाता काठमाडौँबाट रु 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। सुनिता दाहाल समस्त दाहाल परिवारको सुख शान्ति समृद्धि र पितृ उद्धारको कामना गर्दै युकेबाट उहाँले 5100 अर्पण गर्नुभएको छ। यसै गरी महिला समूह सिघाडीबाट रतुवा माई नगरपालिका वडा नम्बर 4 सिघाडी मोरङबाट उहाँहरूले रु 9505 अर्पण गर्नुभएको छ। कोटी होमको सहयोगार्थ सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। सबिता बस्नेत हुनुहुन्छ, कमलामाई नगरपालिका वडा नम्बर 5बाट 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। डाक्टर बाबुराम गौतम हुनुहुन्छ, कान्तिबाल अस्पतालका अध्यक्ष, अत्यन्त आदरणीय व्यक्तित्व 5005 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा मञ्जरी नेपाल हुनुहुन्छ, लव नेपाल बागमती प्रदेश काठमाडौँबाट 5055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। तेजकुमारी अर्याल हुनुहुन्छ, स्वर्गीय लोकप्रसाद अर्यालले 8005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। मनोहरी पौडेल हुनुहुन्छ, बसन्त पौडेल माडीबाट उहाँहरूले रु 15,115 अर्पण गर्नुभएको छ। चितवनको माडीबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा दानवीरदाता हुनुहुन्छ उत्तर कुमार र कृष्ण लक्ष्मी श्रेष्ठ, गण्डकी प्रदेश रेसुङ्गा नगरपालिका वडा नम्बर 1 हाल काठमाडौँबाट 5150 अर्पण गर्नुभएको छ। माया पन्त हुनुहुन्छ, अत्यन्त आदरणीय दानवीरदाता, उहाँले बुहारी लक्ष्मी पन्त रूपा पौड्याल लगायत समस्त परिवारको तर्फबाट गोर्खाबाट रु 15,000 सेवा अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। सूर्य प्रसाद श्रेष्ठ सपरिवार हुनुहुन्छ, अत्यन्त आदरणीय दानवीरदाता मानकुमारी श्रेष्ठ वालिङबाट उहाँहरूले 15,005 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा इन्द्र कुमारी श्रेष्ठ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 सुर्खेत कर्णाली प्रदेशबाट 11,111 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। सुमन कुमारी खत्री हुनुहुन्छ, प्युठान स्वर्गद्वार नगरपालिका वडा नम्बर 4बाट 5100 अर्पण गर्नुभएको छ। ब्याकग्राउन्ड साउन्ड अलिकति सानो बजाइदिनु होला। यसै गरी भगवती देवी हुनुहुन्छ, घनश्याम रिजाल सपरिवारले यो महत्त्वपूर्ण घडीमा काठमाडौँ महानगरपालिका चन्द्रगिरीबाट रु 5555 अर्पण गर्नुभएको छ। विमला पाण्डे हुनुहुन्छ, अत्यन्त आदरणीय दानवीरदाता, समस्त स्वर्गीय पितृहरूको वैकुण्ठवासको कामना गर्दै 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। इन्दिरा पोखरेल हुनुहुन्छ, आदरणीय दानवीरदाता धुलीखेल नगरपालिका वडा नम्बर 3बाट रु 15,155 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी सरस्वती खरेल हुनुहुन्छ, दयानिधि सापकोटा, देवकला सापकोटा, सापकोटा परिवारले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै र पितृहरूको उद्धारको कामना गर्दै 5005 अर्पण गर्नुभएको छ। त्यसै गरी हाम्रो बीचमा दानवीरदाता हुनुहुन्छ पदमलाल श्रेष्ठ र सावित्रा श्रेष्ठ 5505 अर्पण गर्नुभएको छ। सीता सिमखडाज्यूले 5505 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। त्यसै गरी काठमाडौँ ज्ञानेश्वर निवासी परमात्माको परमभक्त वरिष्ठ धार्मिक समाजसेवी 108 भागवत सङ्कल्पकर्ता परमात्माको दासी हिरा पाण्डेको नेतृत्व साथै सङ्कल्पकर्तामा उमा महेश्वर परिवारबाट भएको दिव्य यो पवित्र कर्ममा 300 केप जल, हाम्रो 300 केच जल पिउने पानी दान अर्पण गर्नुभएको छ र जिन्सी 55,555 बराबरको सेवा अर्पण गर्नुभएको छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। यसै गरी हाम्रो बीचमा लक्ष्मी अधिकारी हुनुहुन्छ, गण्डकी प्रदेश लमजुङबाट 12,200 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जगत कुमारी ढुङ्गाना हुनुहुन्छ, गण्डकी प्रदेश तनहुबाट उहाँले रु 14,200 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बीचमा नक्खु महिला समूहको तर्फबाट ललितपुरबाट 9,095 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। तिलुर्पा श्रेष्ठ, रेणुका देवी श्रेष्ठ, त्यसै गरी समस्त श्रेष्ठ परिवारको सुख शान्ति समृद्धिको कामना वंशमान श्रेष्ठ, स्वर्गीय श्री मानबहादुर श्रेष्ठको पुण्य स्मृतिको कामना गर्दै उहाँले भोजपुर 12बाट रु 30,655 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला र उहाँ आजीवन सदस्य बन्नुभएको छ। खुलाल कार्की एकता समाज परिवारको तर्फबाट बागमती प्रदेश काठमाडौँबाट उहाँहरूले रु 9,555 अर्पण गर्नुभएको छ। त्यसै गरी पूर्वदत्त दिया विद्या पूर्वदत्त यो महत्त्वपूर्ण घडीमा उहाँहरूले अनन्त प्रसाद आचार्य र आचार्य परिवारले चाँगुनारायण नगरपालिका वडा नम्बर 3 बाट यो महत्त्वपूर्ण घडीमा गुप्त दान सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। तुलसीको माटो सहित यहाँ दान अर्पण गर्ने आदरणीय दानवीरदाता मीरा शर्मा नेपाल हुनुहुन्छ, स्वर्गीय गोपाल कृष्ण शर्मा अर्याल, त्यसै गरी स्वर्गीय सत्यावती अर्याल, स्वर्गीय प्राध्यापक डाक्टर माधव प्रसाद शर्मा नेपाल र समस्त परिवारको तर्फबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 9 बाट 21,155 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा पुरानो गुहेश्वरी खैजडी भजन समूहको तर्फबाट काठमाडौँ तारकेश्वरबाट 16,670 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। त्यसै गरी हाम्रो बीचमा आव्यन आचार्य उहाँले फिनल्यान्डबाट रु 5,025 अर्पण गर्नुभएको छ। त्यसै गरी काप्री केन्द्रीय महिला समूह धादिङ ज्वालामुखी नगरपालिका वडा नम्बर 5बाट 5,005 प्रदान गर्नुभएको छ। त्यसै गरी हाम्रो बीचमा होमकुमारी फुयाल हुनुहुन्छ, स्वर्गीय रुद्रप्रसाद फुयालको सम्झनामा बालाजु तारकेश्वरबाट 5,500 अर्पण गर्नुभएको छ। कुबेर कार्की, त्यसै गरी मिठू कार्की, कार्की परिवारले मकवानपुरबाट रु 5,105 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा राजन र उमा दाहाल हुनुहुन्छ, स्वर्गीय बुबा चन्द्रप्रसाद शर्मा दाहालको पुण्य स्मृतिको कामना गर्दै 5,111 अर्पण गर्नुभएको छ भने रिम कुमारी अधिकारी सपरिवारले स्वर्गीय पितृहरूको वैकुण्ठवासको कामना गर्दै 5,555 अर्पण गर्नुभएको छ। श्रद्धेय पितृहरूको नामावली पिता स्वर्गीय गोपाल कृष्ण शर्मा अर्याल, माता स्वर्गीय सत्यावती अर्याल, त्यसै गरी पति स्वर्गीय प्राध्यापक डाक्टर माधव प्रसाद शर्मा नेपाल, मैले भर्खरै नाम वाचन गरे जस्तो लाग्छ, र सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दै यो महत्त्वपूर्ण घडीमा सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। र यो बीचमा अब हामी मायाको चिन्ह प्रदानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ र यहाँहरू सबैजना जे जति भक्तहरूको उपस्थिति भएको छ कैलाश डाँडा परिसर जहाँ कोटी हवन भइरहेको छ, कोटी हवनको आनन्द लिनका निम्ति र कोटी पुण्य ग्रहण गर्नका निम्ति यहाँहरू सबैजना अवश्यमेव कैलाश पर्वत अर्थात् कैलाश डाँडा समक्ष कोटी हवनका लागि पुग्नुहुनेछ भन्ने आशा गर्दै यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। भुवनेश्वरी मार्गमा 1.25 करोड पार्थिव शिवलिङ्ग निर्माण 1.25 करोड बेलपत्रबाट पूजन भइरहेको छ र उहाँहरूलाई पनि विशेष सम्मान व्यक्त गर्दै त्यो कर्ममा पनि यहाँहरू लाग्नुहुनका निम्ति आग्रह गर्दै मायाको चिनो ग्रहण गरिदिनका निम्ति लोकप्रिय गायिका आदरणीय कलाकार आजको अतिथि कलाकार एन्जिला रेग्मीलाई म अग्रभागमा हार्दिक स्वागत गर्न चाहन्छु र मायाको चिन्ह प्रदान गरिदिनका निम्ति श्रद्धेय पूज्य देवीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको समन्वय विक्रम कार्कीज्यूले मिलाइरहनु भएको छ, यहाँलाई पनि विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला। यसै गरी मायाको चिन्ह ग्रहणका निम्ति म चर्चित मोडल तथा नृत्याङ्गना रुबिना अधिकारीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हामी मायाको चिन्ह प्रदानको कार्यक्रमलाई जोडिरहेका छौँ र मायाको चिन्ह प्रदान गर्दै जाँदा यति बेला बेगम नेपाली भटभटे माइलो भनेर चिन्छौँ हामीले सिरियलहरूमा र विशेष सम्मानका साथमा उहाँलाई पनि मायाको चिन्ह ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला, विशेष सम्मान छ। बोल भक्त वत्सल भगवानको। यति बेला प्राइम टेलिभिजन एसडीको आदरणीय व्यक्तित्व हाम्रो एमडी सर सहित पाल्नुभएको अघि नै पनि हामीले आसन ग्रहणको क्रमलाई जोडेका छौँ। यति बेला भने हामी मायाको चिन्ह ग्रहण गरिदिनका निम्ति हाम्रो प्राइम टेलिभिजनबाट पाल्नुभएको आदरणीय सरलाई म विशेष सम्मान गणेश थापा सर विशेष सम्मानका साथमा स्वागत गर्दै मायाको चिन्ह ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। भक्तवत्सल भगवानको। मीरा शर्मा नेपाल, पहिला मायाको चिन्ह प्रदानको कार्यक्रम गरौँ। मीरा शर्मा नेपाल पितृहरूको उद्धारको कामना गर्दै उहाँले रु 21,155 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न आइदिनु होला र जिन्सी दानस्वरूप जल र तेल सेवा अर्पण गर्नुहुने आदरणीय व्यक्तित्व 55,555 उहाँले हिरा पाण्डेको नेतृत्व साथै सङ्कल्पकर्तामा उमा महेश्वर परिवारबाट विशेष दान सेवा प्रदान भएको छ। सम्मानका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। बोल भक्तवत्सल भगवानको। यति बेला भने हाम्रो बीचमा बोल भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको हाम्रो गणेश थापा जो प्राइम टेलिभिजनको महाप्रबन्धक हुनुहुन्छ, विशेष सम्मान छ आदरणीय व्यक्तित्व जो भोलि जापान प्रस्थान गर्दै हुनुहुन्छ। छोटो कोटी होममा केवल शुभकामना मात्रै प्रस्तुतिका निम्ति हाम्रो बीचमा पाल्नु भएको छ। उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु होला।
सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार। श्रावणको महिना छ, शिव भक्तहरूको शिव देवस्थल पुण्यभूमिमा हामी यतिखेर उपस्थित छौँ। म छोटो समय तपाईँहरूका बिचमा लिन चाहन्छु, करिब 2 मिनट समय तपाईँहरूका बिचमा व्यतीत गर्न चाहन्छु। 2 मिनट मेरो वाणीलाई श्रवण गरेर ध्यानपूर्वक श्रवण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसीन परम पूज्य देवी चन्द्रकला शशीज्यू, उहाँप्रति उहाँको चरण कमलमा मेरो प्रणाम दर्शन गर्न चाहन्छु। मञ्चमा आसीन देवी देवता आत्मरूपी बोक्नुभएका सम्पूर्ण अतिथिगणहरू र मजेरीमा आसीन तपाईँ पवित्र आत्माका धनी देवात्माहरूको सम्मानमा हार्दिक हार्दिक नमस्कार प्रदान गर्दछु। हार्दिक नमस्कार। यतिखेर म धेरै कुरा भन्न चाहन्न, म बाहिरिन लागेको छु केही दिनका लागि, तर पनि यो साउनको महिनामा यो मञ्चमा मलाई आग्रह गर्नुभयो र दुईटा शब्द बोल्ने मौका दिनुभयो। यो पवित्र स्थानबाट धार्मिक आध्यात्मिक रूपले चाहिँ म तपाईँहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र दुईटा शब्द भन्न चाहन्छु। ईश्वर सबैका हुन्छन्, ईश्वरको विभिन्न रूप होलान्। ईश्वर अल्लाहका रूपमा हुनुहुन्छ होला, प्रभु येशू ख्रीष्टका रूपमा हुनुहुन्छ होला, बुद्धका रूपमा हुनुहुन्छ होला, लगायत कुनै न कुनै रूपमा धार्मिक दृष्टिकोणले ईश्वरको आत्मिक रूप होला, तर धर्ममा खिचातानी गरिराख्नुपर्ने अवस्था छैन। यो खिचातानी हुनु भनेको मानव सभ्यताको चेतनाको विलय हुनु हो। तसर्थ धर्ममा खिचातानी नगरिदिनु हुनको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। र हाम्रो सनातन धर्मको आस्तिक शक्ति भनेको त्यति शक्तिशाली शक्ति छ जो हामीलाई परम 24 घन्टामा 20 घन्टा 24 घन्टा पूर्ण वफादार भएर पूर्ण स्वाभिमानका साथ पवित्रताका साथ उभ्याउन सक्ने शक्ति हो हिन्दू धर्म भनेको। त्यसमा कसैले पनि खेलवाड नगरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई पठाउने, खेलाउने र बोलाउने बेग्लै ईश्वर हुनुहुन्छ। उहाँ ईश्वरको खटन पटनमा चल्ने हाम्रो जीवनमा यो धार्मिक रूपी व्यभिचारी अहङ्कार कसैले पनि नपाल्नु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र मेरो धर्म, मेरो संस्कृति, मेरो सनातन हिन्दू धर्म सदा सर्वदा जीवित रहनेछ, राख्नुपर्नेछ। त्यो कर्तव्य हामीमा आइपुगेको छ, त्यो जिम्मेवारी हाम्रो कानमा आइसकेको छ। हाम्रा अग्रजहरूले ठुलो र पवित्र धर्म हामीलाई छोडेर जानुभएको छ। त्यो धर्म हामीले जीवित राखेर अस्तित्वसहितको जीवित राख्नु हाम्रो कर्तव्य बनेको छ। र त्यसैले म भन्छु, हाम्रो धर्म त्यस्तो शक्तिशाली धर्म छ, तपाईँहरूको सम्पूर्ण आत्मालाई विगत 5-6 घन्टादेखि पूर्ण रूपले एकत्रित भएर बाँधेको धर्म छ। यसमा कुनै पनि लाभ छैन। तपाईँहरूले कथा श्रवण गर्नुहुनेछ, कथा श्रवण गरे बापत केही पनि पाउनुहुने छैन, ज्ञान पाउनुहुनेछ, देवी माताहरूको आशीर्वचन पाउनुहुनेछ। धर्मले दिएको ज्ञान तपाईँका लागि सदा सर्वदा आशीर्वादका रूपमा रहनेछ भन्दै, र हाम्रो धर्म त्यस्तो धर्म हो, तर हामी भगवानको 5 सेकेन्ड दर्शन गर्नका लागि निराहार शुद्ध भएर पशुपतिनाथको 6 घन्टा 7 घन्टा लाइन बसेर 5 सेकेन्ड दर्शन गर्छौँ। हाम्रो शक्ति छ त्यो धर्ममा। हामी 6 घन्टा लाइन बस्न कसैले 500 रुपियाँ दिन्छु, तपाईँ 5 घन्टा लाइन बस्नुहोस् या एक ठाउँमा उभिनुहोस् भन्दाखेरि पनि हामी उभिन तयार छैनौँ। तर हाम्रो भोले रूपी भगवानको दर्शन गर्नका लागि निराहार पवित्र शुद्ध भएर 5 सेकेन्ड दर्शन गर्नका लागि हामी दशौँ घन्टा पनि लाइन बसेर दर्शन गर्न तयार छौँ। हाम्रो त्यो पवित्र रूपी आत्मामा कसैले पनि खेलवाड नगरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धर्मका आफ्नै रूप होलान्, आफ्नै तरिका होलान्, आफ्नै कर्म होलान्, त्यसका लागि म सबै धर्मलाई सम्मान गर्न चाहन्छु। तसर्थ हाम्रो जिम्मेवारीमा पूर्ण वफेदार भएर अब जीवनयापन गर्नु छ भन्ने आग्रह गर्दै अन्तिममा एउटा कुरा भन्छु। पानी आफैमा मैलो हुँदैन, पानी आफैमा मैलो हुँदैन, कसैको मैलो पखालिदिँदा धमिलो हुन्छ। तसर्थ पानी जस्तो हाम्रो मनलाई धमिलो नबनाइदिनु हुनका लागि हार्दिक अनुरोध आग्रह गर्दछु। हार्दिक हार्दिक सम्मान छ। यो कोटी होमको उच्च सफलताको लागि कामना गर्दछु र बाल योगेश्वर गुरुको चरण कमलमा मेरो शिर राख्दै उहाँले गरेको यो उहाँको अगुवाईमा भएको यो कार्यक्रमको पूर्ण सफलताको लागि कामना गर्दछु। र देवी रूपीहरू सम्पूर्ण प्रवचनका लागि आउनुभएको छ। यो महायज्ञ सम्पूर्णताका लागि सम्पूर्ण साथीहरू खट्नु भएको छ, उहाँहरूप्रति पनि हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै भगवानको चरण कमलमा मेरो शिर राख्दै तपाईँहरूका बीचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय राधे राधे, जय श्री राम, जय भोले बाबा। नमस्कार, नमस्कार, नमस्कार।
धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला। यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण आफ्नो उद्बोधनका साथमा बिदा हुँदै हुनुहुन्छ। हृदयबाट हार्दिक सम्मान छ। प्राइम टेलिभिजनका महाप्रबन्धकज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। भक्त भागवतहरू, वास्तवमा भन्ने हो भने आज विश्वभरिका हामी सनातनीहरूलाई एउटा सिरामा, एउटा यो सूत्रमा जोडेर सबै सनातनीहरू एक ठाउँमा उभिएर सनातन धर्म संस्कार संस्कृतिको बारेमा वकालत गर्दै अगाडि बढ्ने एउटा ऊर्जा, जोस र उमङ्ग प्रदान गर्नुहुने यो ऐतिहासिक श्री कोटि होम ज्ञान महायज्ञका प्रमुख सङ्कल्पकर्ता, जसले नेपालमा होइन विश्वभरिमा सनातनको एउटा जागरण ल्याउनु भयो, धर्मको जागरण ल्याएर आज विश्व जगतमा कोटि होममय बनाइदिनु भएको छ। विश्वविख्यात कथावाचक बालयोगेश्वर विजय कृष्ण मूर्तिज्यू महाराजज्यूलाई एकपटक सम्मान स्वरूप जोरदार ताली बजाइदिनु होला। यस्तो उमङ्ग र जोस जागरले गर्दा देश विदेशमा कोटि होमका माध्यमबाट धार्मिक जागरणमा अझै सशक्त ढङ्गबाट अगाडि बढ्ने प्रेरणा आदरणीय गुरुवरलाई प्राप्ति होस्, यही आशाका साथमा यही कुरा निवेदन गर्दै भोलि हाम्रो बीचमा आशीर्वचन प्रस्तुत गर्नका निम्ति तपाईँ हामी सबैको मनमुटुमा बस्न सफल, सर्वप्रिय र साँच्चीकै अन्तर्राष्ट्रिय स्तरमै सुप्रसिद्ध कथावाचकको छवि बनाउनुभएका अत्यन्त आदरणीय व्यक्तित्व विश्व जागरण महाअभियान ट्रस्टका अध्यक्ष, त्यसैगरी माता पिता सेवा आश्रमका सङ्कल्पकर्ता देवघाटबाट पूज्य ईश्वर कृष्ण महाराज श्रीको आगमन हुँदैछ। भोलि यहाँहरू सबैजनालाई र भोलि अन्य सन्त महन्त र गुरुचरणहरूको र सन्त चरणहरूको यहाँ सहभागिता हुनेछ र देशका शीर्ष नेता, देशका राजनेता र साहित्यकर्मी पत्रकारहरूको सहभागिता, कलाकारहरूको सहभागिताका साथमा गुरुआमा र गुरुबाहरूको पनि सहभागिता हुनेछ। यो कुरा पनि यहाँहरूलाई स्मरण गराउँदै रामकथा प्रारम्भ गर्नु पूर्व राम भजनबाट आजको बसाई प्रारम्भ गर्दै हुनुहुन्छ। तसर्थ पूर्व राम भजन प्रस्तुतिका निम्ति यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू तयारी अवस्थामा गइसक्नु भएको खबर मैले प्राप्ति गरेको छु। तसर्थ यहाँहरू सबैजना राम भजनमा अवगाहन गरिदिनुहोला।